Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कको तयारी अन्तर्गतको यो सेट 5 हो र पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो लिखित संविधान कुन हो, कहिले जारी भएको थियो र त्यति बेला प्रधानमन्त्री को थिए? नेपालको पहिलो लिखित संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो। यो विक्रम सम्वत 2004 माघ 13 गते जारी गरेको थियो र त्यति बेलाका प्रधानमन्त्री पद्म शमशेर थिए। त्यो दोस्रो प्रश्न रहेको छ, मङ्गोलिया, अफगानिस्तान र स्विडेनको व्यवस्थापिकालाई के भनिन्छ? मङ्गोलियाको व्यवस्थापिकालाई ग्रेट पिपुल्स खुराल भनिन्छ। त्यस्तै अफगानिस्तानको व्यवस्थापिकालाई मेस रानो भनिन्छ र स्विडेनको व्यवस्थापिकालाई रिक्सड्याग भनिन्छ। त्यसै तेस्रो प्रश्न रहेको छ, लिच्छवी कालमा प्रयोग हुने शब्दहरू सार्थवाह, तिलमक र पिण्डकको अर्थ के हुन्छ? सार्थवाह भनेको व्यापारिक नेता, त्यसै तिलमक भनेको कुलो र पिण्डक भनेको मालपोत हो। त्यसै चौथो प्रश्न रहेको छ, लाइब्रेरी पर्व कहिले घटेको थियो र त्यति बेला प्रधानमन्त्री को थिए? लाइब्रेरी पर्व विक्रम सम्वत 1987 घटेको थियो र त्यति बेलाका प्रधानमन्त्री भीम शमशेर थिए। त्यसै पाँचौँ प्रश्न रहेको छ, सन् 2007 घोषणा गरिएका नेपालका सिमसार क्षेत्रहरू कुन कुन हुन्? रारा राष्ट्रिय निकुञ्जको राराताल, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जको फोक्सुण्डो ताल, सगरमाथा राष्ट्रिय निकुञ्जको गोक्यो र वरिपरिका ताल र लामटाङ राष्ट्रिय निकुञ्जको गोसाइकुण्ड र वरिपरिका 16 तालहरू। त्यसै छैटौँ प्रश्न रहेको छ, रूपाताल र बेगनास ताललाई कुन पहाडले छुट्याएको छ? पचभैया पहाडले छुट्याएको छ रूपाताल र बेगनास ताललाई। त्यस्तै सातौँ प्रश्न रहेको छ, नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने तथ्य प्रकाशमा ल्याउने व्यक्ति को हुन्? डाक्टर हरिमान श्रेष्ठ। त्यसै बजेट राष्ट्रिय नीति तर्जुमा गर्ने मुख्य औजार हो, यो कसको भनाइ हो? फेलिक्स ए निग्रोको भनाइ हो। त्यस्तै नौौँ प्रश्न रहेको छ, कर्णाली अञ्चलका कति वर्ष मुनिका बालबालिकाहरूलाई पोषण भत्ता उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरेको छ? 5 वर्ष मुनिका बालबालिकाहरूलाई। त्यसै दशौँ प्रश्न रहेको छ, भियतनामको राजधानी, मुद्रा र राष्ट्रभाषा के हो? भियतनामको राजधानी हनोई, त्यस्तै मुद्रा डोङ र राष्ट्रभाषा भियतनामी हो। 11औँ प्रश्न रहेको छ, भाषा पाठशालाको निरीक्षण गर्ने उद्देश्यले पाठशाला बन्दोबस्त इन्सपेक्टरी अफिस कहिले स्थापना भयो? विक्रम सम्वत 1976मा। त्यसै 12औँ प्रश्न रहेको छ, कालो सूर्य नामक उपन्यासका लेखक को हुन्? भरत जङ्गम। त्यसै 13औँ प्रश्न रहेको छ, स्विफ्टको पुरा रूप के हो? Society of world wide interbank financial telecommunication. चौधौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान सम्बन्धी व्यवस्था नो your customer, जसलाई केवाइसी पनि भनिन्छ, त्यो कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2063 वैशाख 1 गतेदेखि। त्यसै 15औँ प्रश्न रहेको छ, रणदीप सिंहको पालामा 5% ब्याज दरमा कर्जा प्रवाह गर्ने संस्था कुन हो? तेजारथ अड्डा। त्यसै 16औँ प्रश्न रहेको छ, नेपालको जनगणना मध्ये धेरै समय लगाएर गरिएको जनगणना कुन हो? पाँचौँ जनगणना, जुन विक्रम सम्वत 2009देखि 2011सम्म लिएको थियो, 3 वर्षको अवधिको थियो यो जनगणना। त्यस्तै 17औँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिले बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 गतेदेखि ल्याएको थियो नेपाल सरकार भनेर लेखिएको नोट। त्यो पहिलो नोट चाहिँ रु 5 दरको नोटमा छापिएको थियो नेपाल सरकार भनेर। त्यस्तै 18औँ प्रश्न रहेको छ, 3 महिनादेखि बढीमा 6 महिनासम्म भाखा नागेको कर्जा सापटीलाई कस्तो कर्जा भनिन्छ? कमसल भनिन्छ, अर्थात् सब स्ट्यान्डर्ड पनि भन्छ त्यसलाई। त्यसै 19औँ प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कति दफामा उल्लेख गरेको छ? दफा 5 मा उल्लेख गरेको छ। र त्यस्तै आजको अन्तिम तथा 20औँ प्रश्न रहेको छ, नेपाली चलचित्रको विषयलाई त्रिभुवन विश्वविद्यालयको नेपाली शिक्षण विभागले एमए को पाठ्यक्रममा कहिलेदेखि मान्यता दियो? विक्रम सम्वत 2057देखि मान्यता दिएको हो। हस् त, यही प्रश्नको साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।